आदरणीय दर्शकवृन्द, म चाहिँ अहिले यहाँनिर मेरो खेत हो, यतातिर हाम्रो यो सबै खेतहरू बाँझो छ है। अनि म चाहिँ अहिले मैले चाहिँ यहाँनिर आफ्नै स्टाइलमा आफ्नै आइडियामा म चाहिँ मौरीको घरहरू बनाएको थिएँ ढुङ्गातिर है। अनि मौरी आएको छ रहेछ, हेर्नु है, यहाँनिर मौरी आएको रहेछ है। यो चाहिँ ठुलो ढुङ्गामा मैले यो ढुङ्गामा बनाएको थिएँ। अनि यहाँ घर बनाइदिएको थिएँ मैले। अनि मौरी आएछ, ल मौरी आएछ होइन, काम गरिरहेको छ अहिले आएर। ल हेर्नु है। अनि चाहिँ मैले माथिबाट सिमेन्टले ढलान गरिदिएको ढुङ्गाको बाकस बनाएर। अनि त्यहाँ तल पनि छ, त्यहाँ पनि मौरी छ है, त्यहाँ पनि मौरी छ है। अनि यहाँ पनि आएको छ है, काम भक्का भक् गरिरहेको छ है गाइजहरू, हेर्नु हेर्नु है, भक्का भक् काम गरिरहेको छ मौरीले। ल हेर्नु, मजाले काम गरिरहेको छ है। अनि यता यो खोल्ने हो, यहाँबाट झिक्ने चाका झिक्ने ठाउँमा चाहिँ यो मन साप्रोले एट्याक गर्छ भनेर मैले ढुङ्गाले ठिजाइदिएको छु। अनि यहाँ पनि एउटा घार छ, यसमा पनि मौरी चाहिँ पोहोर चाहिँ बसेको थियो, यसपालि चाहिँ आएको रहेनछ है, यसपालि चाहिँ नआएको रहेछ। यहाँ पनि घार छ है। ए ल हेर्नु है, यसरी बनाएको छ है मैले, यसरी तपाईँहरू पनि बनाउनु होला है। अनि मौरी चाहिँ जङ्गलको मौरी आफै घर खोज्दै आएर बस्छ है। यो ढुङ्गा ढुङ्गामा मैले यसरी बनाएको छु। अनि यहाँ पनि एउटा घार बनाएको छु मैले है, ऊ यहाँ पनि बनाएको छु। यहाँ पनि पोहोर थुप्रोमा यहाँ पनि यसपालि चाहिँ मौरी आएको छैन। पोहोर चाहिँ मैले लगभग लगभग यहाँबाट 8 माना मह निकालेको थिएँ है। यो घरबाट एकचोटि काट्दाखेरि एकचोटमा 8 माना भनेपछि तिनचोटि काट्दाखेरि 24 माना जति मह मैले यहीँबाट झिकेको पोहोर है। लगभग मैले 45,000को मह बेचेको थिएँ पोहोर है। अनि अहिले म त्यति घर बस्दिनँ, त्यही भएर अलिकति अरू असुरक्षा जस्तो पनि भयो कि, त्यस कारणले गर्दाखेरि यहाँ सुन्तला रोपेको छु एउटा, यो सुन्तला पनि बारेको छु। यहाँ चाहिँ बाख्राले खाएछ फेरि है। र म तपाईँहरूलाई अरू पनि देखाउँछु, हेर्नु है, अरू पनि देखाउँछु है। अनि मेरो यो सानो एउटा कटेरो भन्छ है, पानी पर्दा बस्ने, खेती गर्दाखेरि बनाएको छु मैले त्यहाँ है। अनि यहाँ थुप्रो साग हुन्थ्यो, यसपालि चाहिँ रहेनछ हिले साग। अनि यहाँ पनि एउटा घर बनाएको छु मैले, ऊ यहाँ पनि मौरी बसेको थियो, यसपालि चाहिँ आएको रहेनछ है। मौरीलाई टाइम टाइममा गोडगाडन गर्नुपर्छ, त्यही भएर पनि मौरी गएको होला, नगोडेर हेर्नुपर्छ यसो, उसलाई पनि सफा सुग्घर गरिराख्नुपर्छ उसको घरतिर, त्यही भएर मौरी गएछ गाइजहरू। ल अब हेर्नु है, यहाँ पनि अस्तिसम्म थियो। यहाँ चाहिँ हाम्रो गाउँको फुचियाले अलिकति कुनै कुनै भाइहरूले काटेर खाइदिएछ, अनि ढकनी लगाइदिएन छ कि, अनि यो मौरी गएछ यहाँको है। यहाँ पनि मैले ढुङ्गामा बनाएको छु है। अब यहाँ फेरि आउन सक्छ, आउन चाहिँ सक्छ है। यहाँ फेरि आफै आउँछ आफै जान्छ है। तर टाइम टाइममा उसलाई उसको घरहरू सफा सुग्घर गरिदियो भने, माकुरा वरिपरि जालोहरू हटाइदियो भने कहिले पनि जाँदैन है मौरी चाहिँ। उसलाई असर पऱ्यो भने चाहिँ जाने हो होइन। अब म चाहिँ यो माथि जाँदैछु है। ल ल यहाँ पनि मैले मौरीको घरहरू बनाएको छु। ल यो चाहिँ कटेरोमा है। ल यहाँ चाहिँ मौरी आएर चाहिँ काम गरिरहेको छ। ल मजाले काम गरिरहेको छ है। अनि यहाँ छ, यहाँ पनि छ एउटा घर, यहाँ चाहिँ आएको रहेनछ है। यहाँ चाहिँ आएर मजाले काम गरिरहेको छ। ल हेर्नु, मजाले काम गरिरहेको छ यहाँ चाहिँ। हेर्नु है, महहरू कुटहरू बोकेर आइरहेको छ मौरीहरू। ओह ल हेर्नु,
यता पनि देखाउनु न, तपाईँको पार्ट तपाईँ पनि।
यहाँ पनि पोहोर थियो, यसपालि चाहिँ छैन रहेछ है। मौरी वर्ष नि अलिकति लोप हुँदै गएको छ। अनि यहाँ पनि छ। अनि मेरो कटेर हो है, बस्ने ठाउँ है, कटेज भन्ने पनि भयो। यहाँ पनि नआएको रहेछ। अनि यहाँ चाहिँ आएछ मौरी, एकदम धेरै मौरी आएर छ। एकचोटि यसलाई गोड्नुपर्छ होला, हेर्नुपर्छ होला है।
मोह मोह
यहाँ आएको छैन, यहाँ पनि एउटा घर छ, यहाँ चाहिँ नआएको रहेछ है। यो पनि एउटा घर है, के आएको छ हौ। अनि यहाँ पनि घर छ एउटा मौरीको, यहाँबाट नि छिर्ने ठाउँ छ है। अनि ए यहाँ पनि मौरी आएको रहेछ ल,
खै
यहाँ पनि काम गरिरहेको छ। एउटा छिर्यो, त्यहाँ पनि आएको छ र के के हो, एउटा त छिर्यो त त्यहाँ। ए हो त रहेछ, आएको रहेछ, आएको रहेछ, तर थोरै छ रहेछ है म। ल यहाँ पनि आएको चाहिँ रहेछ मौरी होइन, तर थोरै छ क्या, पाटुले हिँडिरहेको छ घरिघरि। ओ ल अब हामी यहाँनिर ठ्याक्क अब हामी यो घरहरू सबै छ, यो एउटा घर हो, हामी यो कटेरो छ। अब यो चाहिँ हामीले मौरी हेरौँ त,
खै
चिल्छ चिल्छ, पहिला गर्नुपर्छ, झुम्रो गर्नुपर्छ है, पहिला झुम्रो गर्नुपर्छ कि, झुम्रो सलाउनुपर्छ। यहाँ
त तपाईँ सक्नु त
देखाउ त यहाँ भिडियोमा यसो, यो देख म चलाउँछु।
गाइज।
अब हामी मौरी काट्छौँ है, मौरी काट्ने हो है। यो मौरी काट्नु चाहिँ सबैभन्दा पहिला उसलाई यो धुवाले चाहिँ लट्टिन्छ है, अनि धुवाको गन्धले चाहिँ झट्टै चिल्दैन है, बा चिल्ने हो। अब आज घाम लागि, धेरै घाम लागिसकेको छ है, चिल्न सक्ने सम्भावना हुन्छ नि धेरै घाम लागेपछि त।
सुतीको कपडा होइन, मलाई फोड्न मन लाग्यो।
चिल्छ है फेरि, चिल्ने सम्भावना धेरै हुन्छ।
खै म खोलौँ
ओ यहाँ देखाउन, चिल्ने सम्भावना धेरै हुन्छ है फेरि। ओ ल हेर्नु है,
गाइज।
यस्तो छ है मौरी। ल
म होइन,
चाका चाहिँ रहेछ तर कलिलो के, मरेन चाहिँ,
पछाडि पछाडिको छ कि छैन रहेछ।
केले कुचो छ छैन।
ओह त्यो मौरीले के यसरी म बनाइरहेछ,
चाका त टन्न रहेछ तर, टन्न रहेछ तर रहेनछ, मह रहेनछ है, होइन त एउटा छैन मह, पुरै खाली छ। नयाँ चाका चाहिँ थुप्रो छ। अब यसको चाहिँ यस्तो हुन्छ, सबै यसो झुसीहरू हुन्छ, यिनीहरूले काम गर्दाखेरि यस्तरी काम गर्दाखेरि यस्तो भएको हुन्छ। झुसीहरूलाई चाहिँ सबै फ्याँक्नुपर्छ। यो सबै भित्रभित्र उसको सबै चाकाको उसको
यसरी बनाइरहेछ
सबै झरे हुन्छ है, यो सफा गरिदिनुपर्छ।
ल चाकेर रहेछ।
यो माकुरा पनि यहाँ जालो हुन्छ, यस्तो हटाइदिनुपर्छ।
मैले झन्डै टोकेन।
अल्छी मौरी छ, महै नखाए नै भयो त हौ यसलाई त। यस्तो फोहोर गरे हुन्छ उनीहरूले।
फोहोरलाई चाहिँ चिल्नुलाई मलाई
बाबाको यस्तो मायाएर बस्छ कि।
धेरै चिल्नु चाहिँ खोजेको थिएँ।
चिल्यो क्या होइन त?
घाम अघि बिहानै गर्नु पर्थ्यो कि, यो घाम लागेपछि त चिल्छ। उनीहरू स्ट्रङ भएको हुन्छ कि त्यतिखेर, जाडोमा चाहिँ अलिक कलिलो हुन्छ यिनीहरू, काम गर् यिनीहरूको पावर हुँदैन। बिहान चिसोमा घाम लागेपछि यस्तो पावर हुन्छ यिनीहरू, फेरि झट्टै चिलिहाल्छ कि।
छैन रहेछ, सफा चाहिँ गरिदिनु।
खत्तम भयो नि, महिना लाग्छ नि।
ऊ चाका लिएर आएको छ गाइस, चाका लिएर आयो नि त्यो, ऊ त्यो लिएर आएन बाबा, हेर्नु त, पहेँलो पहेँलो लिएर गएको
कुट हो क्या त्यो मह त उनले पेटमै लिएर आउँछ नि, यहाँ भोमिट गरेर निकाल्दैछ कि त्यहाँ आएपछि।
थिएँ। भित्र ल्याएर देखाउनु हुँदैन के अरे, के ल्याएको छ यसले फेरि?
ल गाइजहरू, मौरीले मह नलार्छ, अल्छी मौरी परेछ। यस्तरी हालिदिन्छु ढकनी है, ठ्याक्क मिलाएर बनाएको छु मैले ढकनी पनि।
लिप्ने लिएर आउँ।
लिप्ने अब
उफ, यतापट्टिको हेर्ने के बाबा,
त्यो पनि हेर्नुपर्छ कि कहिले आएको थियो।
यत्रो भारी छ के।
यो चाहिँ खरानी चाहिँ उपयुक्त हुन्छ यसको लागि है। यस्तो लिपिदिनुपर्छ घर खरानीले।
खरानी र सिमेन्ट, खरानी हालेको सिमेन्ट हालेको,
सिमेन्टले कहाँ यहाँ सिमेन्ट हाल्ने त जाम भइहाल्छ, कसरी काट्नुपर्छ।
ए बालुवा हालेको।
अझै सबभन्दा उपयोगी चाहिँ गोबर र खरानी पनि धेरै राम्रो हुन्छ है। त्यो चाहिँ मौरीलाई धेरै मनपर्छ है गोबर र खरानी। अब गोबर चाहिँ कहाँ मैले गाई पाल्नु छोडे, त्यो लिप्ने हो है, चट्ट लिप्ने, टक्क यस्तो गर्ने है,
यता पनि
अनि टक्क यस्तो गर्ने
हाम्रो कटिहार हो यो। यसमा फेरि यस्तो दुलो दुलोमा त सर्प पस्छ के बाबा?
पस्छ नि। तर यता सर्पै हुँदैन तराईमा जस्तो हाम्रो पाहाडतिर। ल गाइजहरू, ल गाइजहरू, ल हेर्नु है, टाइम टाइममा उसलाई यसरी संरचना चाहिँ बनाइदिनुपर्छ यस्तो तरिकाले, अनि मात्रै उसलाई सफा भयो भने मात्रै मौरी वृद्धि हुन्छ, नत्र हुँदैन।
म उता ढुङ्गा ढुङ्गाको हेरौँ न,
तर चिल्छ त्यहाँ त, हेर्नु न घाम लागेको छ, बिहान हेर्नु मात्रै भएन,
यतापट्टिको हेर्ने
यसले पनि चिल्छ, घाम लागेको छ।
जाउँ है,
लिपिदिनु चाहिँ पऱ्यो।
लिपिदिनु यो सबै अनि राखिदिनु।
सुक्ने मन। गाइज।
ल यस्तो भयो है, मौरी ताल्यो, यसलाई चाहिँ मारिदियो, फेरि काम लाग्छ जुम्रो। यो जुम्रो फेरि पछि काम लाग्छ कि मौरी काट्नु टक्क गऱ्यो भने। अब मेरो खेत चाहिँ यही हो है, पहाडको खेत यति छ। अस्ति भर्खर जोत्नु लाएर जोडिदिनु भएको छ एकजना दाइले खोलामा। यो मेरो खेत हो। पानी चाहिँ सानो छ तर सबै रोपाइँ हुन्छ। अब चैती रोपाइँ गर्ने बेला भइसकेको छ। यो एउटै कोलामा तिन मुरीभन्दा माथि पर्छ यो। यो मेरो पहाडको खेत भए पनि पहाडको खेतमा चाहिँ अब एउटै कोलामा 3 मुरीभन्दा माथि फल्छ। यो सबै मैले यो व्यवस्थित तरिकाले खेतहरूलाई बनाएको थिएँ र अहिले यही खेतले हामीलाई चाहिँ भाती खान मद्दत गरेको छ। खानालाई जति पनि धान हुन्छ हामीले चाहिँ बजारको चामल किनिराख्नु पर्दैन, किनभने हामीलाई यही खेतको उत्पादनले मजाले पुग्छ। अनि पानी चाहिँ सानो छ तर एकदमै आइरहन्छ पानी है, आइरहन्छ, भिजिरहन्छ है। पानी चाहिँ सानो छ है, फेरि गाइजहरू पानी एकदमै सानो छ तर भिजिरहन्छ। लगाइसकेपछि तेल जस्तै सर्लक्क सर्छ कि पानी चाहिँ, माटो पनि राम्रो छ। अब यो कुलो पानी ल्याउने मुहानतिर जाँदैछु म। अनि कुलो यही हो, यसैबाट आउँछ पानी, पछि सोर्नुपर्छ, अहिले गाडी भइरहेछ अनि पछि सोर्ने हो। पानी यही हो, ल पानी यही हो, यत्रो पानी छ, यत्रो पानी छ तर भिजिरहन्छ खेत चाहिँ है। पानीले रोपाइँ गर्नु मजाले पुग्छ मलाई है। ए पानी छ है, एकदम मिठो पानी, चिसो पानी, झर्नाको पानी झरिरहन्छ के। यो झर्ना कस्तो दामी पानी छ, कति मिठो पानी छ है, कस्तो दामी मिठो पानी छ यो। यहाँ ओधार छ, यो ओधारमा हामी सानो हुँदाखेरि कलचुडे भन्ने चरा हामीले कति त्यो कालो हुन्छ, त्यसलाई हामीले कतिचोटि यो भित्र हामी सबै मिलेर बच्चामा बाल्यकालको अवस्थामा कति चरा पक्रेको छौँ हामी यो भित्र लगाएर भित्र। ल अब अर्ग्यानिक पानी खानु पर्यो। यस्तो दामी झर्नामा आएर अर्ग्यानिक पानी खाँदैछु। ल हे साथी हो, यस्तो दामी झर्ना, सानो पानी चाहिँ आइरहन्छ कि पानी, महाभारत डाँडाको फेदबाट आएको पानी हो है। यसको मुहान पनि एकदम कालो जङ्गलमा छ, कालो जङ्गलबाट आएको पानी हो यो। हेर्नु है गाइजहरू, पानी अब अर्ग्यानिक पानी पिउँदैछु, यस्तो मिठो छ कि पानी।
कति खाउँ खाउँ लाग्ने कि, जति खाए पनि जति पिए पनि पिइरहनु मन लाग्ने। कहाँ पाउनु यस्तो पानी फ्रीहरू खानलाई, पिउनलाई कहाँ पाउनु यस्तो मिठो अर्ग्यानिक पानी, प्रकृतिबाट आएको पानी। यस्तो मिठो पानी छ कि, यस्तो मिठो पानी छ। आहा, ल यस्तो दामी पानी पनि पियो है। यस्तो मिठो पानी छ कि, यस्तो स्वादिष्ट पानी। ल यस्तो अर्ग्यानिक पानी छ कि। ल यो मेरो खेतमा जाने पानी है। ल हजुर, त्यो उ लिएर जाऊ सामान, त्यो आरी लिएर जाऊ। यो मेरो खेत हो है। ल हेर्नुहोस् है गाईचरा, खसुरे खन्ने छ यहाँ, हुर्काउँदैछु यसलाई पनि। बाख्राको लागि एकदम राम्रो घाँस हुन्छ यो, बाख्रा पालेको छैन। यी अब खेतहरू यसरी बाँझो पलिरहेको छ मासतिर पुरै। अब काम गर्ने मान्छे छैन, यो पनि अब मरितरी गरिरहेको छु। अब यसलाई पनि फेरि यो मासतिर एरियाको यो खेतहरू पनि सबै यो अहिले पुरै तितेपारी घारी भएर बसिरहेको छ है। यो पनि सब मेरो खेत हो। यसलाई पनि अब मान्छे लगाएर चाहिँ, किनभने अहिले हर्क साम्पाङले कुनै पनि खेतबारीहरू बाँझो नराख्नु, अब उत्पादन आफ्नो लागि आफै गर्नु खानको लागि भन्नुभएको छ। किनभनेदेखि साँच्चै हो पनि, किनभने अब इन्डियाले रासन पेलेन भने नेपाललाई खानु पुग्दैन। कुनै दिन अब नेपाललाई पनि खानु नपुग्ने, के अरे इन्डियालाई पनि खानु नपुग्ने दिन आउँदैछ। इन्डियालाई पनि खानु नपुगेपछि हामीलाई दिँदैन, त्यसपछि हामी नेपालीहरू के भोकमारीले मर्ने त। त्यही भएर त हर्क साम्पाङले खेतबारी बाँझो राख्न श्रम गर्नुपर्छ भनेको छ। तर जनताहरू चाहिँ श्रम भन्नु बित्तिकै ढुङ्गा बोक्नुपर्छ भन्ने सोच्छ। श्रम भनेको नै काम गर्नुपर्छ भन्ने कुरा हो कि। 4जना क्यारम बोर्ड खेल्ने, 12जना उभिएर हेर्ने, 2जना चेस खेल्ने, 6जना हेर्ने हुनुहुन्न है। सबैले काम गर्नुपर्छ है। अनि काम गऱ्यो भने चाहिँ के हुन्छ, घरमा अभाव हुँदैन, खानाको लागि अभाव हुँदैन है। अनि घरकै मेन गार्जेन मध्यस्थता भन्छ है गार्जेनलाई, त्यो व्यक्ति नै अल्छी भयो भने त्यो घरमा सधैँ खान लाउन सबैको अभाव भइरहेको हुन्छ है। ओहो, यो ढुङ्गा कहाँ छेउमा राखेर छ फेरि, धेर यो त लड्यो भने त मार्छ त मान्छेलाई। ओहो ल, यो कुलो मैले चाहिँ फेरि यो गराबाट पनि परको त्यो पानी स्वाट्टै ल्याएर चाहिँ मेरो आइडिया कस्तो छ हेर्नु, यहाँबाट पनि फेरि कुलो काटेर सर्लक्क त्यसै त्यसो लगाएको छु हेर्नु है, सरर लगाएको छु कुलो होइन, त्यसो लगाएको छु। अनि लगेर चाहिँ टक्क यहाँ चाहिँ के छ, बस्ने कटेज छ यहाँ मेरो होइन। यहाँ मौरी पनि 6-7 घाट छ। अनि फेरि यो कटेज मुनिबाट चाहिँ पाइप ठ्याक्कै यहाँ ल्याएको छु कि। अनि यहाँबाट हेर्नु है, फेरि गाइजहरू हेर्नु है, यहाँबाट चाहिँ पाइप छ मेरो, हेर्नु है पाइप छ, यहाँ पाइप चाहिँ, यहाँबाट चाहिँ पानी दुईवटा पाइप छ, मुनि पनि छ। स्वाट्टै यहाँबाट गएको पानी चाहिँ स्वाट्टै कहाँ निक्लिन्छ, चिल्ने हो कि मौरी अहिले भर्खर काटेको, टक्क यताको खेतमा निक्लिन्छ यहाँबाट है। वहाँबाट स्वाट्टै आएर चाहिँ यहाँ निक्लिन्छ पानी। यहाँ दुईवटा पाइप छ ल हेर्नु, यहाँबाट निक्लिन्छ, यहाँबाट पानी निक्लिन्छ। अनि यहाँ पनि धान उत्पादन गर्छु म। अनि मौरी काट्न भनेर आएको के चाकै रहेनछ, मही रहेनछ, चाका चाहिँ रहेछ, मही रहेनछ। अब घरतिर लाग्नु पर्ला। अघि गोडिदिएको यसलाई सफा गरिदिएको, यसरी काम गर्न थाल्यो फेरि खुसी भइरहेको छ। कुतहरू लिएर आएको छैन नि, कस्तो दामी कुत लिएर आउँछ कि। कलमी सुन्तला रोपिदिएको बाँच्नै हम्बे हम्बे भइरहेछ। कलमी निबुवा चाहिँ यहाँनिर अस्ति बाख्राले खाइहालेछ। तल बार्न चाहिँ अलिअलि बारिदिएको छ, हुर्किन्छ होला, हुर्किन्छ फल्छ होला अर्को सालबाट त भनेको। यसरी अब आजको लागि यो कन्टेन्ट यति नै।